दाइ नमस्कार।
नमस्कार।
तपाईँलाई राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ अभियानमा तपाईँलाई कस्तो लागिरहेको छ अनुभव दाइ, यो दुर्गा प्रसाईको अभियान?
राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालमा चाहिँ मैले पार्टी त धेरै देखेँ नेपालमा, एक साइड पार्टी छन्, तर हाम्रो दुर्गा प्रसाईज्यूले जुन उठाउनु भएको कदम जुन छ, जुन शब्द छ, तल वर्गदेखि लिएर माथि वर्गसम्म उहाँको सोचाइ र भनाइमा चाहिँ मलाई खुसी लागेर चाहिँ म एउटा मुस्लिम व्यक्ति हो, म मुस्लिम धर्मबाट आउँछु।
हजुर।
मलाई खुसी लाग्छ कि पहिला म नेपालमै जन्मेको हो र पहिला मेरो नेपालै हो, त्यसपछि मेरो धर्म र मेरो जात आउँछ।
त यसमा के भन्न चाहन्छु तपाईँलाई, मैले अस्ति दुर्गा प्रसाईको अभियानमा तपाईँ मुस्लिम ड्रेसमा तपाईँ दाइगान जानुभएको थियो, तपाईँ मुस्लिम जस्तो मान्छे एउटा हिन्दूमा तपाईँलाई कस्तो अनुभव लाग्यो त? त्यसमा तपाईँलाई अलिक उ हुँदैन कस्तो?
मलाई कुनै नराम्रो अनुभव भएन, किनभने म नेपालमा जन्मेको, यही हेटौँडा मकवानपुर जिल्लामा जन्मेको व्यक्ति।
हजुर।
म पहिला नेपालको लागि सोध्छु। मेरो सबै दाजुभाइ दिदी बहिनी चाहे जुनसुकै धर्म होस्, जुनसुकै जाति होस्, जुनसुकै वर्गको होस्, पहिला त मेरो दाजुभाइ हो नि, दिदी बहिनी हो नि।
हजुर। हजुर।
मेरो कर्तव्य हो, म आफ्नो दाजुभाइ दिदी बहिनी नेपालको लागि म के सोच्नु पर्यो, केही गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि म जातपात धर्मतिर नलागेर म आफ्नो दाजुभाइ दिदी बहिनीहरू सम्झेर सबैलाई म यसमा लागेको हो। मबाट कुनै राम्रो काम हुन्छ भने म यसमा गर्छु र म मुस्लिम साथी दाजुभाइ दिदीबहिनी नेपालभरिको सबैजनालाई के भन्छु भने तपाईँहरू पनि लाग्नुहोस्। दुर्गा प्रसाईजीले गर्नुभएको काम चाहिँ अति राम्रो छ। पहिला पनि कमल थापाज्यूले गर्नुभएको थियो, त्यो पनि राम्रै थियो। अहिले हाम्रो मकवानपुर जिल्लामा चाहिँ तपाईँको जिल्ला कमिटी पनि छ, यातायात कमिटी पनि भइसकेको छ, अञ्चल कमिटी पनि हुनेवाला छ अथवा भइसकेको छ। मलाई यो दुर्गा प्रसाईजीको चाहिँ वास्तविक भनौँ भने उहाँको प्रोसेस जुन ढङ्गले चलिराख्नु भएको छ धेरै राम्रो लागेर म चाहिँ यसमा प्रवेश गरेको हो। र यो कुरा पनि म भन्न चाहन्छु, एउटा कुरा के भन्न चाहन्छु भने म कुनै दुर्गा प्रसाईको लागि त्यो लम्पसार भएर म हिँड्न, म जुन सत्य कुरा हुन्छ त्यसमा म लाग्छु, असत्य काम असत्य कुरा गर्नुहुन्छ भने त्यसमा म लाग्दैन।
तपाईँलाई अहिलेसम्म दुर्गा प्रसाईले गरेको काम तपाईँलाई अहिलेसम्म कस्तो लागिरहेको छ?
दुर्गा प्रसाईले गरेको र अहिले भनौँ न जनता सबै दुर्गा प्रसाई भइसक्नु भएको छ। बैंक, वित्तीय संस्था, मिटर ब्याजीहरूले जुन काम जुन शोषण गर्दै आएको थियो, कति मान्छे मर्दै थियो, आत्महत्या गर्दै थियो, अहिले बन्द भएको छ, रोकिएको छ। किनभने दुर्गा प्रसाईजीले गर्नुभएको कामले चाहिँ धेरैको ज्यान अहिले जोगिएको छ, धेरैको जग्गा जमिन पनि बाँकी भएको छ। यो यातायातमा चाहिँ गाडी साउ होस् अथवा चालक होस् अथवा सहचालक हो, म उहाँहरूलाई के नर्म निवेदन गर्न चाहन्छु भने सबै हामी मिलेर यो 26 गतेको जुन कार्यक्रम हुँदैछ बुद्ध चोकमा, त्यहाँ सबैजना भेला भएर एक अर्काको अँगालो हातोमालो गरेर एक अर्काको साथ दिएर जय जयकार मनाउँदै सबैको भलो होस् भनेर सबै पीडितहरू एकजुट हुन म आग्रह गर्दछु।
अनि तपाईँ त मकवानपुरमा दुर्गा प्रसाईको आन्दोलनै सेलायो भन्छ भने कसरी मान्छे आउँछन् त 26 गते तपाईँको?
अब हेर्नुहोस्,
मुसलमान कति आउँछ भनेर सोध्नु
घुसपैठ चाहिँ मकवानपुर जिल्लामा चाहिँ धेरै छ। एक घुसपैठले अर्को जुन चलिराखेको छ हाम्रो दुर्गा प्रसाईजीको कार्यक्रम, त्यसमा चाहिँ बिथोल्नको लागि धेरै थरीको कुरा हुन्छ।
हो। हजुर।
यो हाम्रो मिडिया दाजु साथीहरूलाई चाहिँ म के भन्छु भने सत्य र तथ्य देखाइदिनुहोस्, पैसामा चाहिँ इन्डियाको न्युज जस्तो नगरिदिनुहोस्। र हाम्रो सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सुरक्षाकर्मी सरहरूलाई म के भन्छु भने सत्य र आफ्नो कर्तव्य निभाइदिनुहोस्, असत्यमा नजानुहोस्।
हजुर।
कुनैले राम्रो काम गर्छ भने त्यसलाई राम्रो भन्नुहोस्, नराम्रो काम गर्नेलाई दण्ड जे सजाय हुन्छ त्यो दिनुहोस्। र अर्को कुरो के हुन्छ भने मकवानपुर जिल्लामा छैन, गरेन, सेलायो भन्छ। म एउटा कुरा के भन्छु भने जुन दिन दुर्गा प्रसाईजीलाई छापेको थियो मसी, त्यसको तेस्रो दिन चाहिँ हामी गएर यही मकवानपुर टोलीले चाहिँ गएर जिल्ला कमिटीको टोलीले गएर, त्यसमा म पनि थिएँ, हामी गएर चाहिँ त्यहाँ चाहिँ उहाँको निवासबाट, काठमाडौँ निवासबाट एयरपोर्टसम्म स्केटिङ गरेर लाने मान्छे हामी नै यो मकवानपुर जिल्लाको व्यक्ति नै रहेछन्।
यही जिल्ला कमिटीको मान्छेहरू, त्यसमा सायद तपाईँहरू पनि थियो होला कि जस्तो लाग्छ। तर बाध्यता के छ भने मान्छेहरूले चाहिँ कानाफुसी गर्छन्, आफ्नो बढाइ चढाइ कुरा गर्छन्, आफू हिरो बन्न खोज्छन्।
अब एउटा कुरा तपाईँलाई मैले राखेँ, अब त केपी ओली प्रधानमन्त्री भएछ, अब दुर्गा प्रसाईलाई समाएर लाने भनिरहेछ होइन, भोलि दुर्गा प्रसाईलाई समाएर लायो भने तपाईँको अभियानले के गर्नुहुन्छ?
त्यसले गर्दा अब अहिलेसम्म त समाउनु भएको छैन, सायद समाउनु पनि सक्नुहुन्न होला। किनभने उहाँको जडमोडा भनेको उहाँको चाहिँ नस जुन चाहिँ छ, चाहे जोसुकै पार्टीको धेरै जसो माडेहरूलाई नेताहरूले चाहिँ माडेलाई समातेको छ।
हजुर,
बाइदेव समाते पनि त्यस्तो गल्ती नगरोस् सरकारले, नेपाल सरकारले। बाइदेव त्यस्तो गल्ती गरिआए पनि दुर्गा प्रसाईको लागि यहाँ ज्यान दिने मान्छे मकवानपुर जिल्लामा बेतहात छ।
तपाईँ त फेरि मुस्लिम हो नि, फेरि कसरी ज्यान दिनुहुन्छ? उहाँ त हिन्दू हो फेरि।
मुस्लिम र हिन्दूको यसमा कुरा आउँदैन। पहिला हाम्रो नेपाल हो, नेपाली जनता हो, म पनि नेपाली मुस्लिम हो। पहिला म नेपाल हेर्छु, आफ्नो देश हेर्छु, त्यसपछि आफ्नो धर्म र आफ्नो जात हेर्ने हो।
भोलि दुर्गा प्रसाईलाई के गरेर समाएर लग्यो भने तपाईँहरू मकवानपुरले ज्यान दिन तयार हुनुहुन्छ?
ज्यान दिन तयार छौँ हामी, ज्यानै दिन तयार छौँ।
ज्यानै दिनुहुन्छ त्यसले?
त्यसको लागि जे गर्नु पर्यो नि हामी अगाडि बढ्छौँ, पछाडि फर्केर हेर्ने हाम्रो मुस्लिमको चलनै छैन, चलनै छैन।
चलनै छैन होइन त? ए त्यही भोलि, किनभने दुर्गा प्रसाईले त भनिसके, मैले त मन्जन सन्जन सबै हालेर ठिक पारेर राखिरहेको छु, कतिखेर लान्छ भन्ने कुरो थाहा छैन भनिरहेछ।
त्यतिखेर समातेर लगेपछि उहाँहरूलाई सरकारलाई आफै थाहा हुन्छ यो मुस्लिम भाइले के भनेको थियो भनेर।
हजुर,
त्यतिखेर देखा परिन्छ, कुरोमा मात्रै होइन काममा गरेर देखाउनु पर्छ।
ए भोलि जे होस् त्यो होस् उहाँलाई गर्दाखेरि तपाईँहरू मुस्लिम समुदाय पनि भोलि दुर्गा प्रसाईको लागि
मुस्लिम समुदाय, हिन्दू समुदाय, क्रिस्चियन समुदाय, सबै समुदाय ज्यान दिन तयार तयार छ।
सबैले ज्यान दिन तयार छ होइन त? हस् त, लास्टमा तपाईँले दुर्गा प्रसाईको लागि के भन्न चाहनुहुन्छ?
म दुर्गा प्रसाई सरलाई के भन्न चाहन्छु भने तपाईँ कानाफुसी कुरा नसुन्नुहोस्। हरेक धर्म, हरेक जाति, हरेक व्यक्ति, हरेक समूहलाई समेटेर हिँड्नुहोस्। तपाईँ मुस्लिम, हिन्दू, क्रिस्चियन गर्न थाल्नुभयो भने तपाईँको सेलाउँछ।
सबैलाई एकजुट बनाउनु पर्यो होइन?
सबैलाई एकजुट बनाएर, किनभने नेपाल 36 जाति वर्णको हो, सबै एक भएर एक मुठा भएर चाहिँ हिँड्नु पर्यो, अनि मात्रै देश नेपाल बन्छ।
हजुर हजुर, पर्यो।
पाखा लाउनु थाल्नुभयो भने तपाईँ पनि रहँदैन, नेपाल पनि रहँदैन।
ए ल, हस् त, धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार।